तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो, यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे ढल्क्यो उमेर म कसो गरुनी, खोज्छ मनले तरुनी तरुनी, पैसो तिर्नु छ तिम्रो गुनाको।
हे तिमी जस्ता मायाले किनिदिन्छे, कुन दिन पैसो खाएर हिँडिदिन्छे, पैसो तिर्नु छ तिम्रो गुनाको।
हे उसकै माया लाउँछ हो किन, किन्छे भने तयार छु बेचिन, पैसो तिर्नु छ तिम्रो गुनाको।
हे दिम्ला भन्थे दुःखमा पालो, हुनै खोज्यौ मायाको गोठालो, पैसो तिर्नु छ तिम्रो गुनाको।
हे आयो अब म घरको पालो, गुरुङ जारलाई बनाउँछु गोठालो, पैसो तिर्नु छ तिम्रो गुनाको।
हे तिमीले जिद्दी गरेछौ यतिमा, उचालेर फाल्देला सेतीमा, पैसो तिर्नु छ तिम्रो गुनाको।
हे मेरो माया उनीमै गइहाल्यो, उनले काँडा थापे त भइहाल्यो, पैसो तिर्नु छ तिम्रो गुनाको। लाछा डोरी उनको औँठी सुनको, दिम्ला पछ्यौरी घर बुनाको।
हे अन्तै माया लाउ कुमार रमार, बस्नु पर्ला पुर पुरो समार, पैसो तिर्नु छ तिम्रो गुनाको। लाछा डोरी उनको औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको।
हाम्रो।
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबैप्रति फेरि पनि एकमुष्ट रूपमा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढ्न चाहन्छु। वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै बाँसुरीमा हुनुहुन्छ नवीन बानिया, सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ बद्री सेवा। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागत पश्चात अब भने नेपाल दोहोरी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपुर रमाइलो प्रदान गराउनका निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूको स्वागततर्फ लाग्दछु। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ नेपाल दोहोरी घरमा अनुज, समकालीन, अग्रज अनि भर्खरै नेपाली लोकदोहोरी क्षेत्रमा सङ्घर्ष गर्दै गर्नुभएका सबै खाले कलाकारहरू अट्ने अनि अटाउने हामीले प्रयत्न गरिरहेका हुन्छौँ। सोही क्रममा आज भने निकै टाढादेखि लगभग लगभग सबैजना सुन्दर नगरी पोखरादेखि पाल्नु भएको छ। यति बेला म यहाँहरूको बिचमा परिचित गराउँदैछु अथवा स्वागत गराउन लागिरहेको छु नेपाली लोकदोहोरी क्षेत्रमा यहाँहरूले असाध्यै रुचाउनु भएको गायक र मौलिक गायनको पर्यायवाचीको रूपमा लिइन्छ उहाँलाई र संस्थागत हिसाबमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ बहुचर्चित लोकदोहोरी गायक आदरणीय कुमार पुन हाम्रो साथमा धेरै धेरै स्वागत छ।
र हाम्रो कुमार दाईलाई आज एकदमै दरिलो साथ परेको छ। असाध्यै चर्चित गायकहरू हुनुहुन्छ, संस्थागत हिसाबमा पनि हस्तीहरू हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय घनश्याम रिजाल सर हुनुहुन्छ। सँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका सचिव हुनुहुन्छ आदरणीय रामजी पौडेल सर हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै सम्मान छ। नेपाल दोहोरी घरमा धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने हाम्रो धेरै बुवा दाजुभाइहरू हुनुहुन्छ। आज कुमार दाईको गीत सुन्ने भनेर आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र हाम्रो आदरणीय कुमार दाईसँग आज आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। संस्थागत हिसाबमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशकी सल्लाहकार हुनुहुन्छ भने हाम्रो धेरै अग्रज गायिका हुनुहुन्छ। उहाँका गीतहरू, उहाँको आवाज हिजो र अहिले पनि उस्तै उत्तिकै मिठास पाउँछौँ हामीले। अत्यन्तै आदरणीय व्यक्तित्व, चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ आदरणीय सीता केसी दिदी। यहाँलाई धेरै धेरै सम्मान छ, धेरै धेरै स्वागत छ। र सीता दिदीलाई पनि आज कम छैन, साथ दरिलो छ। गण्डकी प्रदेशकै वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँको विषयमा म धेरै बोल्दै बोल्दिनँ। बहुचर्चित लोकदोहोरी गायिका आदरणीय माया गुरुङ दिदी हुनुहुन्छ, धेरै धेरै स्वागत छ। सँगै अत्यन्तै मिठो आवाजकी धनी मिजासिली गायिका मेरो आदरणीय दिदी हुनुहुन्छ सरिता सारू दिदी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आज दिदीबहिनीहरूको पनि उत्तिकै बाक्लो उपस्थिति छ यतापट्टि, सबैलाई हार्दिक स्वागत छ, हार्दिक सम्मान छ। मञ्चमा आसीन सम्पूर्णको स्वागत मैले गरिसकेको छु। अब भने हामी आजको मेलोतर्फ प्रवेश गर्न चाहन्छौँ। सुरुवातमा आदरणीय कुमार पुन दाई, त्यसै गरी माया गुरुङ दिजूले भर्खरै बजारमा लिएर आउनुभएको सुर्ती काँचो पातको गीत सुरुवातमा उठान गर्छौँ।
हे तिमलाई सिन्दुर सुहायो शिरमा लगाइदिएर हेरेको तस्बिरमा, सुर्ती काँचो पातको लगाइदेऊ कि मायालाई, सिन्दुर मेरै हातको सुहायो शिरमा लगाइदिएर हेरेको तस्बिरमा, सुर्ती काँचो पातको लगाइदेऊ कि मायालाई, सिन्दुर मेरै हातको लगाइदेऊ कि मायालाई, सिन्दुर मेरै हातको।
हे तिम्रै नामको सिन्दुर राधा गोलाई निभाउनु छ पैसाको आगोलाई, सुर्ती काँचो पातको लगाइदेऊ न मायाले, सिन्दुर तिम्रै हातको, सिन्दुर राधा गोलाई निभाउनु छ पैसाको आगोलाई, सुर्ती काँचो पातको लगाइदेऊ न मायाले, सिन्दुर तिम्रै हातको, लगाइदेऊ न मायाले, सिन्दुर तिम्रै हातको।
यो मिठो भाकासँगै अब भने नेपाल दोहोरी घरमा आइसके पछाडि पक्कै दोहोरी गाउनुहुन्छ, गाउनका लागि तयारी अवस्थामा हुनुहुन्छ आदरणीय कुमार पुन दाई, त्यसै गरी देवी घरती दिदीले गाउनुभएको पैँसो तिर्नु छ तिम्रो गुनाको भाका गाउँदैछौँ। सर्वप्रिय सर्जक आदरणीय रमेश विजीको लय अनि शब्दमा सजिएको उक्त भाका सम्बन्धी सम्पूर्ण स्रष्टा सर्जकलाई हार्दिक सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गर्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हे खोजेको त भर्खरको केटी हो, रङ्गशाला जत्रो पो भेटियो, पैँचो तिर्नु छ तिम्रो गुणको, लाछा डोरी उनको, औँठी सुनको, तिम्रा पछ्यौरी घर बुनाको। भर्खरको केटी हो, रङ्गशाला जस्तो पो भेटियो, पैँचो ढल्क्यो उमेर म कसो गरुनी, खोज्छ मनले तरुनी तरुनी। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। म कसो गरुनी, खोज्छ मनले तरुनी तरुनी। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे मिठो बोल भेट हुँदाखेरि हामीले पनि खोजिन्छ तन्देरी। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिउला पछ्यौरी घर बुनाको। भेट हुँदाखेरि हामीले पनि खोज्या हो तन्देरी। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिउला पछ्यौरी घर बुनाको। लाछा डोरी उनाको, औँठी सुनाको, दिउला पछ्यौरी घर बुनाको।
हे साँच्चै सिलिम बनेर आउली र अब कस्तो तन्नेरी पाउली र। पैसो तिर्नु छ चन्द्र गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। बनेर आउली र अब कस्तो तन्नेरी पाउली र। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे सँगै बसी दोहोरी गाम्लानी, तिमीले पाम्दा मैले नि पाम्लानी। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिउला पछ्यौरी घर बुनाको। दोहोरी गाम्लानी, तिमीले पाउँदा मैले नि पाम्लानी। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिउला पछ्यौरी घर बुनाको। लाछा डोरी उनाको, औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे छेउछाउकाले हेरेका हेरै छन्, मेरा पछि लाउने त धेरै छन्। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। हेरेका हेरै छन्, मेरो पछि लाउने त धेरै छन्। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनाको, औँठी।
यो नजिकै बन्दैछ, यही मायाले दे तिङजाम भन्दैछ। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। नजिकै बन्दैछ, यही मायाले दे तिङजाम भन्दैछ। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे काठमाडौँमा केटाको बजार छ, तिमी जस्ता मायाको हजार छ। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको। केटाको बजार छ, तिमी जस्ता मायाको हजार छन्। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, बुट्टे पछ्यौरी घर बुनाको।
हे हेरिराख कसैको बन्दिन, मलाई पाए अरूलाई गन्दिन। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। कसैलाई गन्दिन, मलाई पाए अरूलाई गन्दिन। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे तिमी जस्ता मायाले किनिदिन्छे, कुन दिन पैसो खाएर हिँडिदिन्छे। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, तिम्रा पछ्यौरी घर बुनाको। मायाले किनिदिन्छे, कुन दिन पैसा खाएर हिँडिदिन्छे। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, बुट्टे पछ्यौरी घर बुनाको।
हे उसकै माया लाउँछ हो किन, किन्छे भने तयार छु बेचिन। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाउँछ नि किन, किन्छे भने तयार छु बेचिन। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
कालमा हिँड्ने हो रमाउँदै, यही मायाको दाहिने हात समाउँदै। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। हिँड्ने हो रमाउँदै, यही मायाको दाहिने हात समाउँदै। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे मर्या छैनन् दुनियाँ सारा, गोठो उठाउने नगर बिचारा। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। दुनियाँ सारा गोठो उठाउने नगर बिचारा, पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे उनको घरबार अब मै धान्ने हो, गोथै हान्न परे नि हान्ने हो। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। अब मै धान्ने हो, गोथै हान्न परे नि हान्ने हो। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे कुमार तिमीले घमण्ड नगर, बरु आँटा सरिता मगर। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। घमण्ड नगर, बरु आँटा सरिता मगर। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे भएको छैन पिरती नलाई त, मनले खाएको चाहिन्छ मलाई त। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। पिरती नलाई त मनले खाएको चाहिन्छ मलाई त। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे दिम्ला भन्थे दुःखमा पालो, हुनै खोज्यौ
साँच्चै माया हो भन्ने जनाउँछु, मालिक हो म मालिक नि बनाउँछु। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको हो भन्ने जनाउँछु, मालिक हो म मालिक नि बनाउँछु। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको।
हे अबदेखि जित मानी हार भन, के को मालिक गुरुङको जार भन, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको। जित मानी हार भन, के को मालिक गुरुङको जार भन, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे आयो अब म घरको पालो, गुरुङ जारलाई बनाउँछु गोठालो। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको। म घरको पालो गुरुङ जारलाई बनाउँछु गोठालो। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको।
हे तिमीले जिद्दी गर्या छौ यतिमा, उचालेर फाल्देला सेतीमा, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। गर्या छौ यतिमा, उचालेर फाल्देला सेतीमा, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे लड्नै परे युद्ध नै गरिन्छ, मर्नै परे यही सँगै मरिन्छ। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको। युद्ध नै गरिन्छ, मर्नै परे यही सँगै मरिन्छ। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, तिम्ला पछ्यौरी घर बुनाको।
हे तिमी जाने आए नि दिन, राम भन्ने हो कहाँ थाप्न सक्दिन, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। आए नि दिन राम भन्ने हो थाप्न सक्दिन, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे मेरो माया उनीमै गइहाल्यो, उनले काँडा थापे त भइहाल्यो। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको, तिम्रा पछ्यौरी घर बुनाको। उनीमा गइहाल्यो, उनले काँडा थापे त भइहाल्यो। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनको, तिम्रा पछ्यौरी घर बुनाको। लाछा डोरी उनको औँठी सुनको, तिम्रा पछ्यौरी घर बुनाको।
हे यसै भन्न सकिन मरि जाऊ, के के गर्छौ दुई मिला गरी खाऊ। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको। सकिन मरि जाऊ, के के गर्छौ दुई मिली गरी खाऊ। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
लाछा डोरी उनको औँठी सुनको, तिम्रा पछ्यौरी घर बुनाको।
लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
लाछा डोरी उनको औँठी सुनको, तिम्रा पछ्यौरी घर बुनाको।
लाछा डोरी उनको औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
पैसो तिर्नु छ तिम्रो गुनाको असाध्यै मिठो प्रेमिल दोहोरी होला होला जस्तो भयो, तर अन्त्यतिर मोडियो। आज निकै रमाइलो प्रसङ्गमा आजको प्रस्तुति प्रस्तुत भयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय कुमार पुन दाई, त्यसै गरी हाम्रो सिता केसी दिदी, दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र छोटो कुराकानी गर्न चाहन्छु। आज कुमार दाई नेपाल रोधी घरमा आएर यति मिठो दोहोरी गाइदिनु भयो, यो अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ। हाम्रो सम्पूर्ण नेपाल रोधी घर हेरेर बसिरहनुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ दाई?
नमस्ते सबैजनालाई। जति पनि यो नेपाल रोधी घरको यो लाइभ दोहोरी हेरिरहनु हुने संसारभरिका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कुमार पुनको तर्फबाट हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यो मेरो पहिलोचोटि हो र मेरो यो घाँटीको समस्या भएको हुनाले एक वर्ष लगभग 1.5 वर्ष मेरो अपरेसन गरे अलिकति आराम गरिरहेको अवस्थामा यी नेपाल रोधी घरले सम्झेर मलाई पनि तपाईँहरूसँग प्रत्यक्ष भेट्ने अनि रमाइलो गर्ने मौका दिनुभएकोमा विशेष गरिकन यो यी नेपाल रोधी घर परिवार सबै सबै परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मसँगै गाउनुहुने आज निकै रमाइलो दोहोरी सीता केसीज्यू सँगै मसँगै मेरो प्यारो भाइ रामजी पौडेल अनि घनश्याम रिजाल भाइ लगायत सबै सबैलाई म सम्मान गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। सीता दिदी, के भन्न चाहनुहुन्छ आजको प्रस्तुतिको विषयमा अनि हाम्रो नेपाल रोधी घरलाई हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दको लागि के छ यहाँको सन्देश अनि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई मेरो पनि नमस्कार छ। यी नेपाल रोधीघरले हामीलाई सम्झिएर पोखराबाट बस्ने हामी सबै कलाकारलाई सम्झिएर बोलाएर हाम्रो प्रस्तुति राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो कुमार सर र म त्यस्तै उस्तै उस्तै समस्याले म पनि अलिकति घाँटीको समस्याले रेस्ट गरेर बसेको लगभग मेरो त 3-4 वर्षै भइसक्यो। आज फर्स्टचोटि गीत गाउँदैछु भने नै हुन्छ 3 वर्ष पछाडि बल्लै। यी नेपाल रोधी घरलाई धेरै धेरै धन्यवाद। हामीले गाएको गीत मिठो नमिठो कस्तो भयो यहाँहरूले सुनेर सल्लाह सुझाव दिनुहोला। फेरि पनि सबैजनालाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
यो पछिल्लो समयमा कलाकारहरूको एक किसिमको बाढी नै आइरहेको छ, झुलुक्क आउने फेरि हराउने, फेरि अर्को आउने फेरि हराउने, यो ट्रेन्ड चलिरहेको छ। अहिले नयाँ जेनेरेसन अथवा यो नयाँ पुस्ताहरूको लागि चाहिँ बिचमा केही ग्याप रहनुभयो, आफूले आफूलाई चिनाउनु पर्दाखेरि दिदीले कसरी चिनाउनुहुन्छ? अहिलेको यो जो नयाँ पुस्ता हुनुहुन्छ जसलाई सिता केसी फलानी है भनेर चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ?
मैले गीत गाउन थालेको लगभग 2 दशक भइसक्यो। त्यसमा मैले धेरै गीतहरू गाएँ, कतिले सुन्नुभएको छ कतिले सुन्नुभएको छैन। माया गुरुङ बहिनी, त्यसै गरी पशुपति शर्मा अनि मैले गाएको रङ्गशाला भन्ने गीत, रङ्गशाला जत्री भन्ने गीत गाएको हो। त्यसै गरी मैले धेरै लोकदोहोरी गीत प्रतियोगितामा नै 10 वर्षसम्म प्रतियोगी भएर गाएँ। त्यसै गरी मेरा धेरै गीत छन्, उधारोमा चल्ने धेरै छन्। त्यसै गरी बासना धुपैको, त्यसै गरी लुकाइराखे पीडा लुक्छ भनेर, तिमी खोली म त बगर, दाइ गयो म जान पाइन, फुल भरेको पुतली रेलैमा। मैले गाएका गीतहरू धेरै हाम्रो रामजी पौडेल भाइले सिर्जना गर्नुभएको छ। त्यसै गरी घनश्याम रिजाल अनि राजन कार्की अनि त्यसपछि पशुपति शर्मा अनि हामी सबै ले गाएका गीतहरू हुन् यिनीहरू। पुतली रेलैमा भन्ने गीत पनि धेरैले सुन्नुभएको थियो, हाम्रो घनश्याम भाइ र राजन कार्कीसँगै गाएको थिएँ। अरू पनि धेरै गीत छन्, मेरो तिजका गीतहरू लगभग 20-25वटै छन् होला गाएको। सबैले सुन्नुभएको त छैन होला, अझै पनि खोजेर सुनेर साथ दिनुहोला भन्न चाहन्छु।
पक्कै पनि दिदीको आफ्नै मुखारबिन्दुबाट दिदीका कुन कुन गीत थिए के थिए भन्ने कुरा दर्शकले थाहा पाइसक्नु भएको छ र ए उहाँ यो गीत गाउने त उहाँ पो हुनुहुँदो रहेछ भन्ने पक्कै पनि भएको छ। र जाँदा जाँदै यति धेरै गीतहरू छन् दिदीको, यो धेरै गीतहरूमध्येबाट एउटा गीत मैले गाउनुहोस् भन्यो भने?
धेरै आए आस मात्रै देखाउने कोही आएनन्, दिलमा नाम लेखाउने बासना धुपैको, के बयान गरौँ र तिम्रो रूपैको, आस मात्रै देखाउने कोही आएनन्, दिलमा नाम लेखाउने बासना धुपैको, के बयान गरौँ र तिम्रो रूपैको, तिम्रो रूपैको, तिम्रो रूपैको।
के बयान गरौँ र तिम्रो रूपैको असाध्यै मिठो गीत अहिले पनि उत्तिकै प्यारो लाग्छ, मिठो लाग्छ यस्ता पुराना कालाजयी गीतहरू। दिदीलाई धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यतिन्जेलसम्म हामीले हेर्नुभयो दर्शकवृन्द, यहाँहरू सबैलाई पनि धन्यवाद छ। र छायाङ्कनबाटबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङबाटबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट रोशन भूषाल, भान्सामा सूर्य न्यौपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे तिमी जस्ता मायाले किनिदिन्छे, कुन दिन पैसो खाएर हिँडिदिन्छे, पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनाको, औँठी सुनाको, तिम्रा पछ्यौरी खारा बुनाको, मायाले किनिदिन्छे, कुन दिन पैसा खाएर हिँडिदिन्छे, पैसो तिर्नु
कै माया लाउँछ हो किन, किन्छे भने तयार छु बेचिन। पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाउँछ नि किन, किन्छे भने तयार छु बेचिन। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको।
हे अन्तै माया लाउ कुमार रमार, बस्नु पर्ला पुर पुरो समार। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, तिउला पछ्यौरी घर बुनाको। लाउ कुमार रमार, बस्नु पर्ला पुर पुरो समार। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, तिउले पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी सुनाको, बुटे पछ्यौरी घर बुनाको।
हे बुढेसकालमा हिँड्ने हो रमाउँदै, यही मायाको दाहिने हात समाउँदै। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। हिँड्ने हो रमाउँदै, यही मायाको दाहिने हात समाउँदै। पैसो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनाको, दिम्ला पछ्यौरी घर बुनाको। लाछा डोरी उनको, औँठी